हो दुरुले गाइसो।
राजाहरूको पालाको ठाउँ हो यो चाहिँ हैन।
त्यस्तो जवानहरू फर्किएर आउन्न नि त, फुल जस्तै जवान थियो, कसले टपक्कै लैदियो, दाँत पनि झरियो, जिन्दगी त गयो बाबु, आज जान्छ भोलि जान्छ भन्दा यस्तो जवान फुल कति पैसा आएको कस्तो।
कति आनन्द छ हाम्रो देश, हाम्रो भूमि। मलाई चाहिँ यहाँबाट जानै मन लागेन यार। हाम्रो मम्मी फुलकुमारी ए गोठ चाहिँ यो गाई चाहिँ आइयो नि है।
राम्रो गुराँसहरू।
एकदम नसोचेर।
हाम्रो पुर्खाहरूले बनाएको मन्दिर। ओहो लरिपरि ए हेरौँ त गाइज। ओ my God, यस्तो नि हुन्छ फ्यामिली, बोल्नु नै सकेको छैन म त है। नमस्ते बाबा, मेरो मम्मीहरूलाई पनि हेर्नु न सफल भएँ म चाहिँ। हेलो एन्ड नमस्ते मेरो फ्यामिली, सबैजनालाई welcome to my YouTube channel MP भ्लगमा है। सबैजनालाई स्वागत गर्न चाहन्छु फ्यामिली। अहिले चाहिँ हामी तपाईँको घाङ्ले पानीमा छौँ। तपाईँहरूले हिजो अस्तिको भ्लग हेर्नुभयो होला है। अनि प्रोग्राम अझै चलिरहेको छ है। हामी चाहिँ अब प्रोग्राम भन्दा पनि माथि दुरोलेक भन्ने ठाउँमा जाँदैछौँ। अब दाइहरू जाने भन्नुहुन्थ्यो तर कन्फर्म भएन। अनि म, दिनेश दाइ अनि मम्मी बाबा भएर चाहिँ चारजना चाहिँ जान लाग्यो है। हाम्रो मेन उद्देश्य भनेको दुरोलेकलाई प्रमोट गर्नु हो, त्यस कारणले हामी अब दुरोलेकतर्फ लाग्दैछौँ गाइज है। सो अब हाम्रो ट्रेकिङ सुरु हुँदैछ। Let's see बिचमा के कस्तो हुन्छ तपाईँलाई हामी जानकारी दिने नै छौँ है। भन्दै टक्क म दिनेश दाइ पनि देखाउँछु है। हाम्रो दिनेश दाइ टक्क रेडी अवस्थामा। सो के कस्तो हुन्छ हामीसँग रहनु होला फ्यामिली है त, बब्बल हुनेवाला छ। सो let's go. अनि ल धन्यवाद पुसाजु है।
हजुर हजुर।
ल खाना दिनुभयो, बस्न दिनुभयो है। अब हामी चाहिँ उकालो लाग्छौँ। अनि अहिले आएर के कस्तो हुन्छ है त।
यो
यो कुकुरले हगेछ भने
खेल्नु पऱ्यो। ल हुन्छ, ल हुन्छ हुन्छ पुसाजु। ल अबको यात्रा हाम्रो सुरु छ है।
ल
सो फुपू नजाने भन्नुहुन्थ्यो, फुपू पनि जान लाउनु भयो अहिले चाहिँ। ट्याक्क अहिले 5जना भइयो हामी चाहिँ होइन। वा टक्क हामीलाई welcome गरिरहेछ, देख्न सक्नुहुन्छ। हेर्नु त त्यहाँ हाम्रो यात्रामा चाहिँ दाइ हुनुहुन्छ, मम्मी बाबा फुपू।
दुरुलेक हो दुरुलेक गाइसो।
भनेको मेरो साबुर काम आएन होला नि बुढाको त सबैको, अनि परिवारमा जाने यस्तो खुसी।
गाइज मम्मी चाहिँ त्यसै भएर के के बोल्नुभयो के के बोल्नुभयो थाहा भएन। सो त्यही हो, अब हाम्रो यात्रा चाहिँ एकदमै बब्बाल हुनेवाला छ फ्यामिली। हेलो फ्यामिली, अहिले हामी गामा भन्नेमा आइसकेको छौँ है। मम्मीहरू तल आउँदै हुनुहुन्छ। अघि जाडो भइरहेको थियो टोपी लाएँ, गर्मी भयो गाई चाहिँ। आधी घन्टा नि हिँडेको छैनौँ हामी चाहिँ, सेसै भइसक्यो। गाह्रो छ। ल छिटो ढिलो गर्नु भयो तपाईँहरूले।
के ढिलो, कति भयो भर्खरै आइएछ तिमीहरू। हो खाजा गराउने सबै मैले, लिएजना पार्ने मैले, मैलाई भाती भाती भन्ने हो।
ल है त हाम्रो यात्राका मित्रहरू यस्तो गरिरहेछन्। डुरोले गयो भनेर भन्ने अब बाँकी नै छ। रमाइलो भइरहेछ। चल छिटै मजा आउँछ।
जङ्गल हिँड्नको अर्कै छ मजा।
एकदमै रमाइलो भइरहेछ हाम्रो यात्रा चाहिँ है। सो अझ आउन बाँकी नै छ, बिचमा छौँ हामी। बल्ल आधी घन्टा जति हिँडिसक्यो, लाग्छ होला अझ 1-2 घन्टा गाई चाहिँ। होला अझ माथिको नजर त देखाउन बाँकी नै छ फ्यामिली होइन। जङ्गल चाहिँ एकदमै हराभरा छ। ल गाई चाहिँ हेरौँ त गुफा। ओहो हो। राइट मित्रहरू, देख्न सक्नुहुन्छ यो भनेको हाम्रो राजाहरू बस्ने ठाउँ। यहाँ चाहिँ आनन्द यस्तरी सुत्नुहुन्थ्यो हाम्रो राजाहरू, राजाहरूको पालाको ठाउँ हो यो चाहिँ होइन। सो रेस्ट गर्नु लाग्यो, अब यहाँ आक्रमण हुनसक्छ, त्यही भएर हामी एउटा भाग्नुपर्छ हतार हतार। चल्दै अन्तिममा त। ओहो हेरौँ गाइस, हेरौँ ल, यस्तो ठाउँबाट छिर्नुपर्छ हामी। ओहो लरिपरि ए मजा अर्कै छ। ल गाइस निक्ल्यो निक्ल्यो, रमाइलो भयो छ गाउँतिर त आउने होइन। गाइस हेरौँ यहाँ, बाप रे बाप, यस्तो मजा जङ्गलमा हिँड्न छुट्टै मजा छ है। गाइस तपाईँहरूलाई सट्टाको बोट कहाँ हुन्छ म तपाईँहरूलाई देखाउँछु है त।
ए एक खाङ भए 60-60वटा हुन्छ यो पुरुरु।
यहाँनिर चाहिँ यो सट्टा, यस्तो बोट यस्तो
यो त कति कति वर्ष भएको, 1 2 1 2 3 4 5 6 वर्ष त्यस्तो कति पाते 6 पाते पोहोर परातेको यस्तो सानो।
यो ए यो वर्ष यो चाहिँ ए यो सानो है।
यसको एक सालमा कति पलान्छ भन्ने जरामा हुन्छ।
ए हाम्रो चाहिँ के छ भने यस्तो हुँदैछ सट्टाको बोट चाहिँ।
हुने रहेछ एउटा दुइटा सट्टा सट्टा नि हुने रहेछ क्या।
के खोज्नु भयो? के हो त्यो तपाईँले खोजेको?
यो सब्जी चन्दनै, यो चाहिँ सट्टा हाम्रो नेपालको ठुलो औषधि।
सट्टा हो त्यो? ओहो गाइस हेर्नु त, सट्टा भनेपछि त यो त एकदमै राम्रो औषधि हुन्छ, हेर्न सक्नुहुन्छ है।
जस्तो रोगसित पनि लड्न सक्ने।
ल बाबाले भेटाउनु भयो फाइनल्ली।
यसको नाम चन्दनी हो। अहिले बेलुकी भुटेर खाना टेस्ट यसको खाना नै मजै अर्को हुन्छ।
बब्बाल हुन्छ। ए ल ल ल, लसुने साग अझ यस्ता धेरै छन् होइन, तपाईँहरूलाई हामी देखाउनेछौँ।
अब लसुनेमा गइन्छ।
अनि यो भनेको चाहिँ के रे बाबु, सट्टा होइन औषधि।
औषधि नेपालको सतुवा भन्ने
यो चाहिँ एकदमै राम्रो, यो चाहिँ भालेपोठी हुन्छ होइन।
भालेपोथी हुन्छ, सबै एकै ठाउँ हुन्छ। यसको भेट्यो भने दुई तिन बुट्टाहरू हुन्छ।
ए ठिक छ ठिक छ।
यो साना हो, यो धेरै वर्षसम्म यसको धेरै पुरानो पुरानो हुँदै जाँदाखेरि त यात्रा यात्रा हुन्थ्यो कि पहिला पहिला। आजभोलि मान्छेले सबै खर्चेर यति यति रहेछ त्यो फुलहरू, त्यस्तो रहेछ।
ल ठिक छ गाइस, अब तपाईँहरूलाई यस्तो औषधिहरू अन्य ठाउँ अझ पाइन्छ माथि होइन, त हामीलाई थाहा छैन, बाबाले चाहिँ टक्क जानकारी दिनुहुन्छ है। सो हामीसँग रहनु होला। डुरोलेकको यात्रा जारी छ है गाइस। फ्यामिली तपाईँहरूलाई म गुराँस देखाउँछु है। यसलाई गुराँस होइन, लाली गुराँस हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। बब्बाले फुलेर। ल दाजुभाइहरू, म पनि तपाईँहरूलाई गुराँस देखाउँछु, रुखमै चढेको छु तपाईँहरूको लागि भनेर है। हा हा हा, हेरौँ त यहाँ गुराँस। ल हाम्रो दाइले गुराँस टिप्दै हुनुहुन्छ। बापरे बाप, बोट चाहिँ खत्रै छ। हाम्रो त्यहाँ फुल, वा लाली गुराँस हो बब्बाल।
मायालुहरू धेरै छन्, एक घन्टा बाँध्न पऱ्यो नि यार।
ल हाम्रो दाइले हो गुराँस टिपेर आउनुभयो। ल वा वा वा, जम्पिङ जम्पिङ।
पुगिन्छ यार, यति मान्छे सकिन्न यार,
ल सकिन्छ होला।
अलि पछि आऊ।
ल
छोड्नु ल भान्जा।
हिरो। ल राइट मित्रहरू, हाम्रो दिनेश दाइले यस्तो खत्रै कडक माल, यो भनेको हाम्रो एउटा औषधि पनि हो, एउटा हाम्रो राष्ट्रिय फुल पनि हो है, टिपेर ल्याइदिनु भएको छ है।
कडकको माल हो।
सो हाम्रो मम्मीलाई म दिँदैछु यो चाहिँ।
एकदम धन्यवाद मेरो भान्जाले
अरू ल अरू चाहिँ माइलाहरूलाई भन्नु।
thank you भान्जा।
यो चाहिँ हाम्रो मायाहरूलाई हो, सबैजनालाई, हाम्रो फ्यामिलीहरूलाई है, नयाँ कपाल।
भान्जा पहिला तपाईँले यहाँ घुमाउने तपाईँको हातको कुरा र मेरो फेरि आँटको कुरा।
वाह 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 वाह।
मैले आँट नगरे भएपछि मलाई मोटो छ हग्न सक्दैन भन्नुहुन्छ नि।
म जिन्दगीमा डर अनि
हजुरको धेरै सम्झना याद, मेरो धेरै धेरै जीवन सम्झना।
पुनिलको याद आयो मलाई।
ल ल ल ल ल ल ल ल
तपाईँ फुल जस्तै मेरो बुढा फुलिरहनु।
ल ल ल ल ल वाह वाह वाह।
ल ल भयो भयो। कोही दाजुभाइहरू चाहिँ फर्किँदै हुनुहुन्छ होइन। सो हामी चाहिँ लाग्दैछौँ, हाम्रो डेस्टिनेसनमा पुग्न कति टाइम लाग्छ भनेर होइन। सो अनि मजा आउँछ। हेरौँ गुराँस पक्कै छ है, देखेको छैन होला क्लियर। बाटो कुन बाटो, यता हो कि यता होइन होला, यही होला नि बाटो त। एक घन्टा, बाप रे बाप, अझ एक घन्टा नि मित्रहरू थाक्यो। चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक पानी कसरी खानुहुन्छ तपाईँहरूलाई म देखाउँछु।
आइसक्यो कुवा भन्नु भरेको दाइले
जङ्गलको बिचमा हामी कसरी सर्भाइभल हुने पानी नभएको बेला चाहिँ भनेर यहाँ हाम्रो पुर्खाहरूले खाएको पानी, यसलाई चाहिँ हामीले के भनिन्छ अरे मम्मी?
कुवा
कुवा भनिन्छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु है।
त्यो भोर्न लाउने कुवा हो।
यहाँनिर चाहिँ त्यो बाबाले भर्दै हुनुहुन्छ तपाईँहरूलाई है।
सब जङ्गलको हेर्दा फोहोर भए पनि सब जडीबुटीको पसिना।
यहाँ टक्क यसरी हाल्नुहुन्छ पानी होइन। यो चाहिँ
अब यस्तो हो, हाम्रो बाउबाजेहरूले तल यो अर्ग्यानिक पानी यस्तो खाए, अनि यही फुलहरू हेरे, त्यही भएर 104 वर्ष त्यस्तो बाँचेको।
बाँचेको भनेपछि हामी नि बाँचिन्छ होला अब यो खाइयो नि त।
हाम्रो यसो केमिकल प्रयोग गरेको पानी खाइन्छ, अनि के भन्छ धेरै जसो अब ऊ के भन्छ अर्ग्यानिक हुँदैन नि।
हजुर।
त्यही भएर चाहिँ आजभोलि मान्छे मर्न पनि बेर छैन, छिटो मर्न बेर पनि छैन।
ए भनेपछि कारण त्यो हो है।
कारण त्यस्तो हो।
तब यो पानी चाहिँ यहाँभित्रभित्रबाट है यताबाट आउँछ।
तर यो पानी चाहिँ यसमा अटोमेटिक औषधि हाल्नु पर्दैन, यसमा पत्थरीको डर हुँदैन।
हजुर।
हामी विदेश गएर किनभने चाहिँ पानी कति कति फोहोर पानीलाई कतिचोटि फिल्टर गरेर खान्छ नि। यहाँ त हाम्रो त यो सब भित्र जमिनको जति पनि जङ्गल छ नि सबै चिजको यहाँ चाहिँ ऊ हुन्छ क्या पानी औषधि।
हजुर। ल धन्यवाद जानकारीको लागि। हाम्रो भाइ बहिनीहरू चाहिँ फर्किरहेछन् है। दुर्लेक गएर आएको भाइ त कति टाइम लाग्छ माथि पुग्नलाई? 1 घन्टा अझै? ल हाम्रो भाइ बहिनीहरू कस्तो छ त दुर्लेक, राम्रो छ?
राम्रै छ।
हो। यो के बोकेको भाइले फेरि, यो के हो बोकेको?
यो घुइन बराल्ने।
घुइन बराल्ने? ए डोको भयो के लिएर आइनाले?
लसुने साग।
लसुने साग। ल ल ठिक छ। भाइ बहिनीहरू फर्किसकेको छन्। दिनेश दाइ, ओए गुराँस त खत्रै छ त्यहाँ त। गुराँसै फुल्यो बनैमा भन्ने गीत त सुन्नै भयो होला होइन। सो त्यो रियालिटीमा देखाइदिन्छौँ हामी चाहिँ है। फाइनल्ली नजिक नजिक छौँ है। हाम्रो दिनेश दाइ चाहिँ यहाँनिर हुनुहुन्छ चट्टापारामा। ल हेरौँ त गाइस, ब्याकग्राउन्डमा चाहिँ खत्रै देख्नुभयो होला है। त हामी चाहिँ अहिले दुर्लेकको यात्रामै छौँ र त्यहाँ अलिक तल दुर्लेकभन्दा अलिक तल नै छौँ। सो भाइ बहिनीहरूलाई पनि भर्खरै भेट्यौँ, उहाँहरू चाहिँ फर्किसक्नु भएको छ। अनि अझै 1 घन्टा लाग्छ दाइ भन्दै हुनुहुन्थ्यो। गुराँस फुलिरहेको छ, यो चाहिँ गुराँस होइन, यो चाहिँ लाली गुराँस भन्छ यसलाई चाहिँ। अनि यहाँ जङ्गलमा चाहिँ विभिन्न जातिका गुराँसहरू पाइन्छ अरे। यसको बारेमा हामीलाई त्यति नलेज छैन। अनि हाम्रो स्थानीय हुनुहुन्छ हाम्रो फुपू, फुपू मार्फतबाट पनि हामी थोरै जानकारी पाउनेछौँ। अनि कति कुराहरू त बाबाको थ्रुबाट पनि थाहा पाइसक्नुभयो है। सो त्यस कारणले यात्रा कठिनै भए पनि रमाइलो भइरहेछ फ्यामिली, यस्तो आनन्द छ। तपाईँहरू पनि आउनुपर्ने हुन्छ यो एरियामा चाहिँ। अझ मेन हाम्रो डेस्टिनेसन हाम्रो दुर्लेक कहाँनिर पर्छ त, दुर्लेक कुनलाई भन्छ दुर्लेक? सो त्यो स्थानमा जान त हामीलाई अझ टाइम लाग्छ एक घन्टा नै। सो हामीसँगै रहनु होला, हामीसँगै साथसाथै रहनु होला। र मेरो साथमा क्यामेराम्यान हुनुहुन्छ हाम्रो दिनेश दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त गाइस हाम्री मम्मी फुलकुमारी हेर्न सक्नुहुन्छ, फुल हाल्दै हुनुहुन्छ, रमाइलो भइरहेछ।
मेरो कस्तो सुन्दर ठाउँमा
वाह रे वाह, फुलकुमारी भइछ नि त मम्मी त।
ल
यही हेर्नलाई मान्छे कहाँ कहाँ धाउनुपर्छ हामी त।
आएको पैसा तिरेर हाम्रै गाउँमा यस्तो कति रमाइलो ठाउँ। एउटा उहाँ फुल खिच्छु भन्दाखेरि पैसा तिर्नुपर्छ, 1000 रुपियाँ भन्यो।
1000 रुपियाँ एउटा फुल टिपेको 1000 रुपियाँ।
अनि मेरो बाध्यता थियो म यहाँ आने, यस्तो मेरो गाउँ यस्तो देखाउने के बसेर टिप्ने मेरो सुन्दर ठाउँ मेरोलाई छोडेर अर्का उमा फुल टिप्दा 1000 रुपियाँ।
हेर्नु त,
सुन्दर मेरो ठाउँ गाउँ दुरेलक, सुन्दर मेरो ठाउँ गाउँ।
वाह वाह वाह, त फ्यामिली गेटै बन्यो त है। सो अझै रमाइलो हुन त बाँकी नै छ है।
के यसलाई
यहाँ फुलकुमारी हुँदै हुनुहुन्छ।
फुलै फुल छ।
ल अबको यात्रा जारी छ है त। के भयो मम्मी?
उस मन त कस्तो हँसिया, सबै कुरा बिर्सेर मेरो स्वर्ग ठाउँमा म मरेर गएँ नि यस्तो बबाल ठाउँमा आएँ।
बवालै हो,
यस्तो बबाल सबैले माया गरिदिनुलाई यस्तो फुल हाम्रो फुल यस्तो हो। यता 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 हाम्रो यहाँ हर किसिम एउटा फुललाई 1000 रुपियाँ हाल्नुपर्छ यहाँ हाम्रो यसरी यो फेरि हो।
फ्रीमा छ। मित्रहरू हेर्नु त कति आनन्द छ हाम्रो देश, हाम्रो भूमि। मलाई चाहिँ यहाँबाट जानै मन लागेन यहाँ।
यही
अझ योभन्दा माथि त अझ छँदै छ होइन, त्यो हामी जानु अझ बिचमै छौँ हामी होइन। दुर्लेक भन्नेबाट अझ बाँकी नै छ। तर यहाँ हेर्नु त बाटोमा जाने क्रममा चाहिँ यति राम्रो फुल, यति राम्रो ठाउँ, my God. Video त धेरै सेयर गरिदिनु होला, किनकि हाम्रो एकदम म्याग्दी दुर्गम ठाउँमा पनि यस्तो ठाउँ छ है। तपाईँहरू घोरेपानी भन्दा यहाँ हजारौँ गुणा राम्रो छ जस्तो लाग्छ मलाई है, किनकि घोरेपानीमा भन्दा यहाँ धेरै प्रकारको फुलहरू पाउँछ। हेर्नुहोस् है, तपाईँलाई फुलको पनि जानकारी दिन्छु म। के भयो मम्मी?
मलाई यस्तो मनै कस्तो कस्तो लाग्यो के छोरा, मेरो फुल जस्तै जवान थियो अनि कस्तो
किन अहिले नि त फुल जस्तै हुनुहुन्छ नि।
होइन मेरो हेर्नु हेर न कस्तो गुराँसलाई देख्दाखेरि
यसको अहिले वैशाख है,
ओ पैसा रहेछ यति।
किन रोको त नि?
मैले त्यस्तो जवान बने फुलमा कस्तो त्यस्तो जवानहरू फर्किरहन्न नि त। हौ त कति कस्तो म चाहिँ लाग्यो।
हो।
त्यो फुल कति त्यो फुलहरूलाई हेर्दा आफ्नो गाउँ
यसको कहानी छ नि त मम्मी, के रे यो खास यसको कहानी के रे?
यस्तो के हाम्रो फुल जस्तै जवान थियो, अर्कोले टपक्कै लैदियो, भर त दाँत पनि झरियो, जिन्दगी त गयो बाबु, आज जान्छ भोलि जान्छ भन्दा यस्तो जवान फुल कति पैसा आएको, मलाई कस्तो नराम्रो लागेछ। हाम्रो जवान यस्तै आएको हो नि फुल जस्तै एकचोटि होइन भयो नि।
छ त अहिले पनि जवानी हुनुहुन्छ त।
कस्तो फुल देख्दाखेरि यो ठाउँमा आउँदाखेरि मलाई कस्तो
नरुन्नु, भर्खरकै हुनुहुन्छ त तपाईँ झन्। गाइज मम्मी चाहिँ इमोसनल हुनुभयो किनकि हरियाली छ नि त, एकदमै आनन्द छ। अनि त्यो भएको कारणले नि मान्छेको जीवन यस्तै हो। एकचोटि हामी पनि अहिले भर्खर यस्तो यङ देखिन्छ नि त, देखेर के हुन्छ थाहा नै हुँदैन। त्यही भएर अब मान्छे भएपछि एक न एक दिन बुढेसकाल हुनैपर्छ होइन। त्यही भएर चाहिँ के गर्नु अब यस्तै हो। उहाँहरूको पनि अब यो अहिले भनेको यो वैश हो नि त उहाँहरूको होइन, टक्क वैशाख भनेको वैशाख आएको होइन, हरियाली। यसको चाहिँ उट्टिस र गुराँसको चाहिँ एकदमै कहानी छ, त्यो पनि सुनौँला अहिले होइन। अनि त्यही हो फ्यामिली, मम्मी चाहिँ इमोसनल भइहाल्नु भयो र के छैन, कभी कभी होता है ऐसा, अझ हेर्न बाँकी नै छ, हामीसँग रहनु होला त। भनेको रे।
उटीले हेर्न आइछ रे, केटी माग्न आइछ रे, अन्त त त गेछेर परेको म त सुरिलो भन्छ अरे क्या। त्यहाँबाट भन्छ अन्त छोरा त यति सुरिलो भइछ अरे क्या, फुपूको छोरा यति सुरिलो भइछ अरे होइन, मामाको छोरी त घेचरकै गाह्रो गर्छ।
गारा र गर्थे
अन्त त्यहाँबाट त के भन्छ अरे भने धनी धन त भन्ने मात्रै हो, धन त भन्ने मात्रै हो र एकदम केटा सापुट हुनुपर्छ भने के छ मेरो छोरामा घेचरकै छ, भुइँमा गाँडा र गुन्छ भने।
यो गारा र गर्थे के
त्यसो भए भयो ठिक छ, मेरो छोरीलाई अर्को ठाउँ गएर लिन्छु, मेरो छोरीलाई अर्को ठाउँ मेरो छोरालाई लग्छु, तिम्रो छोरी यहीँ राख। वैशाखतिर चैततिर एकचोटि म भने जसरी भने आनु, के जाति भन्छ नि ल बहिनीको घर हेर्न आनु, ज्वाइँ जसरी भने ज्वाइँको घरमा आनु हेर्न भन्छ र ल तिनी चैत वैशाख जसरी यति गतेतिर आनु भनेर 25-26 गतेतिर 15-16 गते जसरी नै आनु भनेर डाकिन्छ अरे होइन। डाक्दाखेरि जाँदाखेरि उहाँको त्यहाँबाट त एक्कासी त्यो बेलामा गर्दा त उता त्यो यो चैत वैशाख गयो नि होइन हेर्न, उहाँ जान त यस्तै मेरो मन राखेको के भन्छ जस्तो भएर नि त्यहाँबाट एक्कासी पहिरोमा फाम फाले भएर यो पहिरोको ठाउँमा ऊ के उत्तिस हुने होइन, त्यो कारणले जहाँ पहिरो जान्छ नि भन्छ हो त्यहाँ हुन्छ के उत्तिस। त्यो गर्दाखेरि त्यस्तै जस्तै यो हाम्रो जवान त गयो नि खोलाई कातिर भन्छ, हामी जस्तो भोलि बिहान हुन्छौँ तिमीरी जस्तो हामी हुन्नौँ के बाबु। अन्त जवान त गयो, अन्त त्यहाँबाट यो पैसा आन्न भनेर मलाई कस्तो नराम्रो आशा आयो कि यस्तो मन कस्तो नराम्रो मनहरू यस्तो फाट्यो त मलाई त कस्तो कस्तो लाग्यो। हाम्रो त आन्न नि अब खोलाई कातिर गयो नि यो फुल जस्तै जवान त्यसको एक वर्ष एक वर्षमा आने हाम्रो पनि त्यस्तै एक वर्ष एक वर्षमा आने भए त मेरो भान्जा कति कस्तो हुन, ए दाँतै झरो सबै कुरा दाँतहरू सबै झरो, छाले चाम्रो भयो, यो पैसाले गर्दाखेरि हिँड्न सकिन्न, तिमीले हिँड्न सक्दैनौ के भान्जा। र तिमीहरूले सोच्नुपर्छ, हिँड हिँड त भन्छौँ तिमीसम्म जोस र जाँगर त एकदम चल्नु पा भन्ने मनले मात्रै होस्, मन त बुढो भए पनि यो मन त सानै हुन्छ क्या, म बच्चै छु भन्ने हुन्छ।
मिठो छ।
दही हो भान्जा दही,
सालको एकचोटि आउनुपर्छ टुर।
मेरो मामाले दही हालिदिएको।
लेकको दही।
लेकको दही अर्ग्यानिक।
न यहाँ औषधि हाल्यो हामीले यसरी पोकाला भन्छ 100 रुपियाँ अहिले घालेर खान्छौँ उहाँ त के यहाँ त कहाँ
अझ बढी हो नि त, 400-500 पर्छ।
कस्तो उठ्दैछ बाबा?
यो त धेरै पर्छ नि। लौ न बुढाजी बोला, मेरो बुढालाई दिएर पो बन्ला खाने मेरो बानी आदत।
एकदम खुसी म त। अब अर्ग्यानिक चिजहरू सब्जी टिपेछु, अब पानी नपरेको तापनि
फुपूलाई कस्तो भइरहेको छ नि, नजाने भन्नुहुन्थ्यो।
मलाई राम्रो लागेको छ बाबु, तिमी नआएको भए म आनै आन्न।
हो।
यही नजिकै नि।
सुती बसेको
ल खानु है,
म त उहाँबाट बिचरण
ल खानु खानु।
लेकको दही
निकोतिर आएको खुसी लाग्यो बाबु।
आनन्द। अब चाहिँ हामी हल्का खाजासाजा खानुपर्ने हुन्छ यहाँबाट, अनि
म आन्न
यो पो रहेछ भिटामिन त।
अब त फेरि माथि लाग्नुपर्ने हुन्छ।
खै
तपाईँ आउनुभयो कि नै पहिला योभन्दा अगाडि?
अलि खानु भन्छ
दुईचोटि आएको पहिला नै
पहिला नै आउनुभएको? ए
नजिकको त्यति वास्ता हुन्न कि अब
बिसरेको छैन बाबु।
ए
अब म त नयाँ जस्तो आएको छु क्या तिमी त।
अहिले यो हाम्रो लोकल दही खाँदैछौँ है, चढाउनु पर्छ सुरुमा चाहिँ, खानुपर्छ है त।
माया गरिर
टेस्ट छ।
आनन्द।
छोप खाऊँ न, त्यो लेक लाग्छ अरे क्या।
लसुनको छोप खाऊ।
यहाँ चाहिँ उकालो जाँदा छोप खानुपर्ने हुन्छ, किनकि लेक लाग्छ नि त, त्यही भएर लसुनको छोप बनाएर हामी लिएको छौँ।
आगो घटाएर त पानी बोतल
यस्तो छ हाम्रो चाहिँ,
ल के
चल्छ पर्छ।
हाम्रो लेकको लसुन
त्यही हो, लोकको लसुन चाहिँ यस्तो हुन्छ।
लौ तिमीले पनि खाऊ।
गाइस हेरौँ त है, टक्क लेक लाग्छ भने चाहिँ,
बाजना लौ,
किनिन्नाले रहेछ अहिले पानी।
लेक लाग्छ भने चाहिँ हामी त्यस्तो बनाएर लिएर आएको छौँ है।
यो खानै पर्छ।
थोरै हामी खायौँ है त।
अब माथि गएर भात सात खाने।
लौ साइली, भात चाउचाउ खाने भए खानु।
मिठो हुने रहेछ। एकदमै हाम्रो यात्रा चाहिँ गफ गर्दै आनन्द भइरहेछ है। सो अझै लाग्छ होला गाइस 45 मिनट जति है। अनि गुराँसहरू साइड साइडमा बिच जङ्गलको बिच बिच हामी हिँडिरहेछौँ। आनन्द फेरि चिसो भइरहेछ है। ठिकै छ, हाम्रो यात्रामा रहिरहनु होला फ्यामिली है त। यात्रा जारी छ गाइस।
तर भाइ
फ्यामिली यहाँनिर चाहिँ हाम्रो धार्मिक हाम्रो संस्कृति होइन, अब धेरै छ नेपालमा, तपाईँहरूलाई थाहा नै छ। अनि दुर्गालेक जाने क्रममा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा फुल राखेर हामीलाई राम्रो होस् भनेर भाकल गर्ने अन्य कुरा थाहा भएन।
पागल गर्ने
त्यस हाम्रो जुठो भएको कारणले हाम्रो दाइले चढाउँदै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस्, र तपाईँहरू पनि दुर्गालेक आउँदै हुनुहुन्छ भने कृपया तपाईँहरूले भेटेको फुलहरू लिएर यहाँ राख्न सक्नुहुन्छ है। अबको यात्रा फेरि हाम्रो जारी नै छ, अझ हामी माथि नै पुग्नुपर्ने छ। मम्मीहरू अगाडि गइसक्नु भएको छ। यतातिर पनि तपाईँहरूलाई हल्का हामी देखाउनेछौँ। तपाईँहरूलाई देखाउनै पर्ने कुरा, तपाईँहरू अँध्यारोमा रात पऱ्यो भने बस्नको लागि, खानको लागि
हाम्रो बाजे पुर्खाहरू चाहिँ यहाँ बसेर आगो तापेर चरा मारेर अब खान्थ्यो नि यहाँ त।
ए भनेपछि यो भनेको तपाईँहरू कसरी जङ्गलमा आएपछि कसरी सर्भाइभ हुने होइन, कहाँ बस्ने, पानी आएपछि कसरी ओट राख्ने भन्ने कुराहरू रहेछ। यहाँ बसेर तपाईँहरूले होइन आगो फुकेर टक्क चरा यहाँ जङ्गलमा पाइन्छ, के के पाइन्छ त त्यो कुराहरू खाएर बस्ने एरिया रहेछ।
आगो फुकेर चरा मारेर खाने।
हेर्न सक्नुहुन्छ यहाँ टक्क रक्सी सक्सी खाएर पनि बस्नुभएको छ होइन। लगायत हाम्रो यात्रा भनेको चाहिँ उता देख्नुभयो होला धुरी होइन, त्यहाँ हो हाम्रो डेस्टिनेसन। अनि टक्क गुराँसै गुराँसको बिचमा हामी होइन।
उता हेर्नु, उता गएर त्यो
ओ my God, हेरौँ त गाइस, मनै आनन्द आइरहेछ है।
कोदोभरि
सो के कस्तो हुन्छ थाहा पाइहाल्नुहुन्छ, एकदमै आनन्द फिल आएको छ, छुट्टै भाइब्स आएको छ यहाँको इन्भाइरोमेन्ट होइन, हावापानी भन्नै पर्दैन, रमाइलो भइरहेछ फ्यामिली है त। हेरौँ त गाइस, यहाँ कस्तो आनन्द, रुखहरू कस्तो मजाको के एउटै लाइनमा कस्तो मजाको रुखहरू त यहाँ, के आनन्द विशेष छ। थाक्यो धेरै नै। यहाँ चाहिँ गुराँस चाहिँ अनेक हुँदो रहेछ। देखाइदिनु त भर टिपेको गुराँस। यो गुराँस हेर्नु त अर्कै छ, यो अर्कै छ है। यहाँ चाहिँ 16 प्रकारको गुराँसहरू छ अरे होइन। अनि बोट पनि अर्कै हुँदो रहेछ। हेर्नु त यहाँ अचम्मको कुरा चाहिँ कतैभरि गुराँसै गुराँस छ है।
कुन्ती पम कुन्ती पम जुन हेर नि मनपर्छ,
कुन्टेबम कुन्टेबम भइरह। जुन हेर जुन राम्रो, घाम हेर घाम राम्रो, जता हेर त्यतै राम्रो।
रमाइलो रहेछ। जुन हेर जुन
उ त्यहाँ फेरि अर्कै छ, है त्यहाँ अर्कै छ, अर्को छ।
यो यता यता देखाउँछ ल हेर,
ए हेर्नु यस्तो छ कुरा,
यो अर्कै, यो फेरि झन् अर्कै।
छुट्टै कलरै डिफ्रेन्टको त यार। काइ चाहिँ ए हेर नि त, यो फेरि अर्कै छ फेरि गुराँस।
कुन फुल लगाइदिने हो अब महेन्द्रहरूलाई?
हेर्नु त यार, कुन फुल हो यो? ए यो अर्कै छ। थरी थरीका फुलहरू देखिरहेछौँ। अनि यो चाहिँ धनुष हान्ने तार, यसलाई के भन्छ?
भन्छ सोही हो कि
यसलाई चोयाको हो, तर धनुष हान्ने काम लाग्छ।
अनि माथि झनै बब्बाल बब्बाल छ अरे। मलाई त लेक लाग्यो कि के हो, घुमाइरह गाइस। दाइलाई नि त्यस्तै भए, त्यो गुराँस खायो नि त हामीले, त्यही भएर होला कि। यो बाटो चाहिँ यस्तो छ है।
उता पछि बाग्लुङ पर्छ क्या।
उता पारी। ए अच्छा अच्छा।
ताता खोला।
मित्रहरू बहुत थाक्यो, सकिएन हिँड्न। आया आया, अघिसम्म त धेरै मजा लागिरहेको थियो, धेरै आनन्द आइरहेको थियो। अहिले चाहिँ यो खुट्टा छ नि, यो खुट्टा नि फर्केला जस्तो गरेको गाइस यार, अझै आएको छैन। कस्तो जाउँ जस्तो। हाम्रो चाहिँ डेस्टिनेसनमा आए जस्तो लागेको छ जसम्म है। अब अलि माथि जाऊँ।
आइयो होला।
आइयो क्या अब त है। हो my God guys, गुराँस त बब्बालै छ है।
तल अझै त देख्यो धुरी अझ आइयो जस्तो लाग्यो।
आयो आयो।
धुरी ऊ तल छ त अनि देखिरह त अनि।
अझ नि त त्यो चिसको सिधा
ए मम्मी
मेरो आँटले गर्दाखेरि यो दुरे लेकमा कहिले नयाँ नयाँ आने, तर बेलुकाको त कुरा भयो। तर म 4 बजे उठेँ, उठ्दाखेरि कसैले विश्वास मानिनन्। त्यहाँबाट यति म हाइटमा आएको छु, तर मेरो मुटु ढुक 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 त गरिरहेछ होइन, हिँडेको नहिँडेको बानी।
ए हेर फुल र यी कति राम्रो हेर,
तर भए पनि म यहाँसम्म त आएँ नि त, त्यो सोचाइ थियो नि त म कस्तो हात
यस्तो फुलहरू भाउजू नन्दा जोडी मिलेर के
ल दुईजना ठ्याक्क आउनुभयो, ल ऊ पनि आउनुभयो।
वहाँबाट। ल उस
ए बाबा
मलाई बुटा चढ्ने हो त्यहाँ त भान्जा।
हो रमाइलो भयो। फाइनल्ली हामी आइयो। ओए त्यहाँ त त्यो त के हो र, अर्कै छ त है।
गोरे गुरुङको फिल्म बनाउने हो भने यहीँनिर
बा
ल ल सुटिङ गर्नु।
आउनु पर्छ।
गुराँसको हेरौँ त गाइस, त्यहाँ त्यो जङ्गल हेरौँ गुराँसको।
उस
ल
अब हामी त्यहीँ जान्छौँ।
निलो भयो कि
छुट्टै आनन्द। My God. ल हेरौँ त गाइस यहाँ माथि फुल। ओहो
म त बुटा चढ्ने हो भान्जा,
बाफ रे बाफ, फुल त यस्तो सानो ठ्याक्क मिलेको हुँदो रहेछ क्या रुख फेरि।
मेरो फुल जस्तो जोबान कस्तो।
ओ उहाँ नि त्यस्तै छ।
ल हेर्नु त, म त बुटा चढ्छु।
ओ my God, छुट्टै आनन्द आयो यार।
हेर बाबु, म बुटामा चढेँ,
मम्मी रुखमा चढ्दै हुनुहुन्छ गाइस।
ल मलाई चढ्ने,
ल हाम्रो मम्मी चढ्नु भयो रुखमा गाइस।
म चढ्ने।
हेरौँ त यहाँ रुख पनि पुट्के पुट्के रहेछ।
लाली गुराँस भन्ने यही हो।
हामी कति बजे हिँडेको रे?
हामी 5:30 बजे ए नि बाबु, भान्जा भान्जा बाबु होइन,
ल
तर 5:30 बजे
5:30 बजे म उठेको, 4 बजे
ल रे
4 बजे उठेर यहाँ आइयो गाइस है। ल हेरौँ त रुख पनि कस्तो छ्याप्प सानो हुने रहेछ कि, सेम त्यो बनाएर राखेको जस्तो है।
म चढ्ने जस्तै के।
ल अर्को कुरा छ नि त्यहाँ।
ऊ उहाँ हेरौँ न त्यहाँ झन् कस्तो छ।
तेरोपट्टि जानु
ल ल आउनु आउनु माथि आ, जताततै रहेछ क्या, अहिले खिच्ने हुन्छ। ओ फाइनल्ली दुरालेक आइयो। ओ my God, हेरौँ त फुल फेरि कस्तो छ ती झन्, हेरौँ त। बाफ रे बाफ, हेरौँ त गाइस त्यो गुराँस कस्तो छुट्टै छ त यहाँ त अनि।
बिच बिचतिर जानु त त्यो फुले रहेछ वा माथिको हेर त
बाफ रे बाफ,
हेर बाबु, फुलकै फुलको हामीले गमलामा कति किन्न पुग्छ।
उता जानु त।
यो फुल हेरौँ त यहाँ।
यसलाई मान्छेले कति महत्त्व मान्छन्।
बाफ रे बाफ,
यो फुल अटोमेटिक
हैट तेरिका, त्यसै त दुर्लेक त भनेर हिँड्नेछन्। बाफ रे बाफ, ओ उहाँ कति सानो सानो के, अरू भन्दा नि यो हेर्नु न गुराँस के कस्तो अचम्मकै गुराँस देख्छु र म त यो त। यो गुराँस हो बाबा।
यो
हो के कसमबाट अचम्मै देखेँ त यार।
पेन्टिङ लगाएको होइन, यो ओरिजिनल हो।
हैट गाइस, तपाईँहरूलाई म खत्रै फुल देखाउँछु। बोट चाहिँ सानो सानो छ होइन, बाफ रे बाफ, बोट सानो सानो छ, फेरि गुराँसै फुल दिएको के। हेरौँ त यहाँ। ल यस्तो गुराँस देख्नुभयो तपाईँहरूले? देख्नुभयो यस्तो गुराँस? ओ my God, हेरौँ त यहाँ यो कुन गुराँस हो तपाईँहरूले भन्नुहोस् ल।
हामी जाति
बाफ रे बाफ, अचम्मकै गुराँस छ यहाँ।
तर वेदरको कारणले नगरेर काखो काखो देखिन्छ हाम्रो धुरी।
ठ्याट बाफ रे बाफ,
यो चाहिँ चेमाली भन्ने हो, यो अझ फुल्दैछ कि तयारी छ, भर्खर भर्खर हुनेछ।
चेमाली हो बाबा यो फुलको नाम।
यो चेमाली हो, यो वस्तु भावहरूले खायो भने नि तिनीहरू चाहिँ एकदम विषादी हो, यो विषादी हो यो।
थैत, हेरौँ त गाइस यस्तो फुल छ त अनि।
यस्तो अटोमेटिक कलर।
ल यो फुल कहाँ छ कि ल भन्नु ल, कुन ठाउँमा छ यस्तो फुल? ल हेर्नु त, यो फेरि गुराँस हो है, गुराँस।
ए ए यस्तो हुन्छ हाम्रो। त्यही भएर यो चैत वैशाख पानी आएपछि अब लगभग त्यति मौसमको नभए नि यति राम्रो रहेछ त नि।
ल गाइजहरू तपाईँहरू आउनु पऱ्यो फ्यामिली, तपाईँहरूलाई कसरी बरु कसरी ल्याउने त्यो मेरो काम भयो होइन।
नम्बर हाम्रो रुमा गाउँतिर सबै
तर तपाईँहरू यतिखेर चाहिँ मलाई इन्फर्मेसन गर्नु होला होइन, मलाई भन्नु होला। यस्तो रमणीय ठाउँ छ कसम, म त यति आनन्द आएको छ नि, बाफ्रे बा। ऊ त्यहाँ नि त्यस्तै छ। ओ my God, explain गर्नै सकेको छैन म त है।
जिन्दगीमा गाउँको हाम्रो गाउँको हेर्न आएको।
ओ नो, यस्तो नि हुन्छ भने बाफ्रे बाफ। गाइज यता हेरौँ त, यता मेरो ब्याकग्राउन्डमा हेरौँ है, ब्याकग्राउन्डमा। ओ my God, सकेन म है तेरिका, यस्तो नि हुन्छ,
एउटा फेरि व्हाइट कलरको छ ऊ वहाँ तल हेर, तल के ऊ वहाँ व्हाइट कलरको
यस्तो नि हुन्छ भने बाफ्रे बाफ, सकेन म यार कसम।
तल हेर ऊ वहाँ।
हेरौँ त गाइज, ओ my God,
हाम्रो गाउँतिरको अर्कै हो। यहाँबाट आएको, यहाँ त
बाफ्रे बाफ।
यहाँ आइपुगिसक्यो कति देखिन्छ
ल हामी अझ उकालो लाग्दैछौँ। ओ यो फेरि अर्कै छ त बाबा, यो अहिलेको भन्दा त अर्कै छ त फेरि।
यो उयो सेतो हुन्छ, निलो हुन्छ, कति कलर छ कति।
होइन त्यो सेतो थियो। थ्यात,
सबैभन्दा राम्रो यो फुल बोट पनि मिलेको यो रहेछ।
म त स्वर्गमा जस्तै भयो यार।
हेर
ए यहाँ हेर्नु न यहाँ, ल म आउँछु पक्नु।
यताबाट के
ए मित्रहरू हेरौँ त यहाँ, दाइ यो गुराँस हो,
यो चेमाली नै हो, यसलाई भन्दा अर्कै हो, यसलाई चेमाली भन्छ।
हेरौँ त यहाँ। हैट, बाफ रे बाफ।
कुरा चाहिँ यो हो भन्छ, त्यो मान्छेले खान्छ, त्यो मान्छेले खायो भने धेरै लाग्दैन कि यसले।
ऊ उहाँ हेरौँ त गुराँस हेरौँ, यस्तो नि हुन्छ फ्यामिली। म त अचम्मै लाग्यो कसम यार, तपाईँहरूलाई पनि अचम्मै लाग्यो होला है।
के फुलहरू छ
थेत्तेरिका, कहिले देखेको थिएन कि मैले यस्तो गुराँस, कहिले देखेको थिएन होइन। सिर्फ मैले देखेको भनेको रातो देखेको थिएँ होइन, त्यहाँबाट चाहिँ यस्तो त देखेकै थिएन।
सबै मिलेर हो।
बाफ रे बाफ, थेत्, त्यो जानुपर्छ उता, अब फोटोसोटो हान्नुपर्छ होइन।
मिलेर फुलेको यो रहेछ।
मम्मीहरू कहाँ जानुभयो? राइट मित्रहरू, ओ my God, देखिसक्नुभयो होला तपाईँहरूले, फुल अनेक किसिमको छ यहाँनिर चाहिँ। अझ माथि माथि जान बाँकी नै छ, तपाईँहरूलाई हामी देखाउने नै छौँ। तर यहाँ चाहिँ एउटा मात्र रुख यस्तो मिठो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है। लाइफमा यस्तो मुभमेन्ट कहिले क्याप्चर गरेको थिएन कि, सो आज भिडियो मार्फत म क्याप्चर गर्दैछु। अझ माथि हेर्नु मजा नै छ। सो हामीसँगै रहनु होला हाम्रो यात्रामा है त गाइज। फ्यामिली हामी चाहिँ अझै आएको रहेन चाहिँ, म त आयो भनेर खुसी भएको, तर अब धेरै मिनट लाग्दैन। उहाँ देख्नुभयो है, त्यहीँनिर अब चाहिँ म त एकदमै गाह्रो भयो। हँ ए गोठहरू उहाँ रहेछ, कसम ए गाह्रो भयो गाइज, गाह्रो भयो। ओ माथि जान्छ हामी। ए ओइ घुमाएको त मलाई त यार, उफ गाह्रो छ गाइज। गुराँस त खत्रै हो, तर कहिल्यै नदेखेको गुराँस देखियो कि।
के अरे तर चाहिँ हेर्नु न, ऊ लगाएर के मौसम चाहिँ
तर आज मौसमले साथ दिएन गाइस, हेरौँ है, अँध्यारो भयो होइन, तर ठिकै छ। हामी माथि गएर फुटेज ल्याउँछौँ कस्तो आउँछ होइन। भ्यू त यस्तो राम्रो छ, यस्तो राम्रो छ।
गोठमा कि म यहीँ यहाँ बस्ने पहिला हाम्रो बाजेहरू बस्ने यहीँ हो अरे कि।
गोठ चाहिँ यो यहाँ ए यो गोठमा चाहिँ रमाइलो हुने यहीँ हो गाई चाहिँ।
हाम्रो बाबाहरू
टक्क
अरे कि
गीत गाउने होइन यहाँनिर चाहिँ।
सेलसी
ल बाफ्रे, यस्तो स्ट्यान्ड गरेर बस्नु हुने रहेछ।
सरी
पुर्खाहरूले बनाएको गोठ एकदमै बलियो छ। टक्क यहाँ चाहिँ बाख्राहरू राख्ने, पूजा गर्ने होइन, के के चाहिन्छ सामानहरू राखेर यहाँ गीत गाउने, रमाइलो गर्ने, यही हो गोठ गाइज। तपाईँहरू चाहिँ वैशाखको 1 गते आउनुभयो भने चाहिँ यहाँ एकदमै रमाइलो हुन्छ, आउनु होला तपाईँहरू है। यस्तो छ हाम्रो गोठ चाहिँ, यस्तरी आनन्द। ओ उहाँ मन्दिरमा जानुपर्छ पूजा गर्नलाई। माथि आकाश खुल्दैछ।
अहिले मौसमले उ दिएन कि हेर्नु न,
अलि आज चाहिँ हल्का मौसमले त्यति गरेन।
हेर त त्यो उता यहीँ देखिन्छ त। अनि के अरे यो टाढा गाउँ कि तल कि
यहीँ नजिकै देख्दो रहेछ, तारा गाउँ नजिक देख्छ, अझ त्यहाँबाट त पारी देख्छ होला, उता देख्छ होला है।
माथिको झन् देखिन्छ।
त्यो यो चाहिँ हेर्नै बाँकी छ। राइट मित्रहरू, अहिले चाहिँ हामी खाजा खाने टाइम हुँदैछ है। अनि हाम्रो टक्क यहाँ यस्तो छ, सबैजना खाने।
लौ भान्जा लौ त
अनि हाम्रो खाजाको प्रकार चाहिँ यस्तै छ है।
चाहिने नानी
खालसानी लिने कुरा आएन यी।
ए यहाँ भात यहीँ छ,
अहिलेको यी अन्डाहरू जम्मै खिचेर मिचेर
सबैजना यहाँ टक्क खाने।
लौ बुढै
भात तरकारी तिमीहरूको
अब चाहिँ हामी खाजा खाने
साइली
त्यहीँ छ र लगे साइली
टाइम हो गाइज, टक्क खानु पऱ्यो नि त होइन। अब धेरै छैन, त्यही नजिकै अब मन्दिर,
खाएर
खाके चम्चा
सो पूजासुजा गर्नुहुन्न,
किन लाउने?
अलिअलि हात पिसेर
जस्ट हेर्छौँ अनि हामी फर्किन्छौँ है।
लौ लौ बुढै
तिमीहरूको त सफाइ छ र। म त सब्जी टिपेको हो, अरू त केही नै होइन।
थोरै
त्यो सट्टा अलिअलि उरेको कि
ए हाम्रो खाजा चाहिँ खाना भने नि यही हो है। मम्मीहरू चाहिँ खाँदै हुनुहुन्छ।
यस्तो हो क्या मौरी
कस्तो छ, मिठो छ?
उसको मासु के अरे
के को मासु रे?
मृग मासु
मृगको मासु खान पाउनु भयो उहाँ। बाबाले के हो त्यो?
घोरालो हो क्या मासु
हो सही हो, सही हो। ल यहाँ मिठो खानुभयो।
मामाले
यहाँ चाहिँ हामीसँग ल दही पनि छ है, पानी अब चाहिँ खानुपर्ने हुन्छ है त।
वन बाख्रा भन्नु नि।
त फ्यामिली अब चाहिँ हामी खाइन्छ है।
मृगको मासु त किन हुन्न क्या खाऊ मृगको त
ल मासु नखाने भएछ मासु।
खाइयो मैले उठो होइन दही
ल गाइस, अब चाहिँ टक्क फास्ट मोसनमा हेऱ्यौँ होइन, हामी खान्छौँ अनि उकालो लाग्नुपर्छ फेरि है।
अट्टु हुने
ल अलराइट फ्यामिली, हामी चाहिँ अहिले टक्क है नास्ता सास्ता गऱ्यो अनि अब उकालो लाग्दैछौँ मन्दिरतर्फ। सो एकदमै चिसो भयो, ज्याकेट लाएर होइन, टोपी सोपी लाएर हिँडिरहेछौँ। ओ मम्मीहरू, अब त्यो यो गुराँस खत्रै छ होइन, माथिको भ्यू त हेर्नै पऱ्यो फेरि। अनि त्यहाँबाट हामी एकछिन बस्छौँ हिमालमा। हिमाल त देखिरहेको होइन, सबै कुहिरो लागिरहेछ। हिमाल खुल्यो भने तपाईँलाई हिमाल देखाउँछु।
साग हो नि बाबु,
कुन साग यो?
लसुनी साग, यो लसुनी साग हो साइली आयो के भरिदिनु त हामीले तिमीले यही हो के आइसक्यो यही हो।
ए कस्तो हुने रहेछ लसुन साग है। यसको बास्ना, ओहो यो चाहिँ लसुन लसुन गनाउँछ,
नि
यस्तो हुँदैछ।
खाएर यहाँ कस्तो गाह्रो भयो खाना के हो।
कताबाट हो नि? त्यहीबाट जाउँ, दुई तिनवटा बाटो होइन फेरि। गुराँस गाइस, यो सबै यो साइड साइडको गुराँस हो कि फेरि है, हेर्न सक्नुहुन्छ। यो चाहिँ फेरि अर्कै छ हेर्नु त गुराँस। अब चाहिँ हामी लगभग आइसक्यो है। अब यहाँ सिँढी छ होइन, सो सिँढीबाट चाहिँ हामी उक्लिनु पर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ गुराँस। त्यही हेर्नु त, यहाँ त्यहाँदेखि चाहिँ अब हामी उकालो लाग्नुपर्ने हुन्छ। यहाँ पनि बस्नुहुने रहेछ, कोट रहेछ है। सो यो फ्याम अब हाम्रो उकालोतर्फको लागि यात्रा वहीँ नपुगिन्जेलसम्म खड्किला छ भन्ने सुनेको थिएँ। ल
ल सबको
खड्किला वहीँ नपुगिन्जेलसम्म हो यसरी। ल फ्यामिली उकालो लागि त अब
यो अर्खाको हो टिकाबाङ र सिरबुङको धुरी यिनीहरू तिनजनाले त उहाँ पर उता
खड्किला खड्किला जानुपर्ने रहेछ सिँढी। ल हेर्नु त सिँढी। ल यो अब
अब रुमगाउँको योजनाको हो यो।
हेरौँ साइड साइडमा गुराँस बिचमा।
यहाँ के भन्छ बागलुङको एउटा बाहुनको।
ल त गाइड, सब उकालो लाग्दैछौँ हामी चाहिँ होइन। हो टक्क उहाँ अगाडि अगाडि गुराँस छ चपक्कै। गाह्रो छ गाइड उकालो आउनु चाहिँ। ल जो सिँढी भएपछि राम्रो हो, सही सही पुगिन्छ हुन्सम्म छ सिँढी चाहिँ।
जाँदैछ, खाएर हिँड्ने, त्यही भएर हल्का लुसु लुसु भइयो। ल अब चाहिँ आइसक्नु लागि है त।
गुराँस।
ओह, बसरी बसरी।
गाह्रो छ यो सिन्धुमा।
राइट मित्रहरू, हाम्रो फ्यामिली चाहिँ यहाँ थकित अवस्थामा। कस्तो भयो त मम्मी?
एकदम यसो हुपै हुप्ने। मेरो यहाँ कति के के दुखाएको छ, तर मैले भनेको छैन होइन। यस्तो गाह्रो भएछ क्या, फोक्सो उबालो छ भात खाएपछि झन्।
हो
त्यही पनि मैले त्यो महसुस गरिनँ के जो मेरो छोरा र बुढालाई यहाँ हौसला दिनुपर्छ भनेर म अगाडि
गर्नु भएन। हो ल, बाबालाई कस्तो भयो त?
मलाई त अब यो अलिकति सबै उनीबाट आएँ यो मन्दिरदेखिको यो सिँढी रहेछ, यो पेटी चाहिँ अलि अग्लो बनाएर रहेछन्।
आनन्द आहा।
फेरि अलिकति यस्तो फ्लोरमा हिँड्नु र यो सिँढीमा हिँड्नु अलिकति फरक हुने रहेछ।
अनि फुपूलाई कस्तो भयो त?
मलाई राम्रो लागेछ बाबु।
हो आइयो नि है,
राम्रो छ त्यो, राम्रो गुराँसहरू
एकदम नसोचेर, म यति सोचेको
आइयो।
महेन्द्र नआए म यो गल्ली नदिने।
छैन थियो। यो सबै यिनीहरूले मलाई भरम मात्रै पारेको थिएँ होइन, भरम मात्रै पारेको थिएँ। तर त्यति म उहाँबाट त्यस्तो गरेर आइसकेपछि म जानै पर्छ भनेर त्यो आँतै आँटले गर्दाखेरि म नसुटी नसुटी यस्तो हौसला बढाएर त्यो नसुट्याएको हुनाले मलाई कस्तो माया रहेछ।
ल ल यहाँ पनि यसो पूजा गर्नुपर्ने रहेछ है।
राम्रो होस्, हामीलाई भान्जालाई पनि राम्रो होस्।
हाम्रो ठ्याक्क ज्वाइँ साहब पर्नुभयो उहाँ चाहिँ।
ठ्याक्कै
हाम्रो ठ्याक्क जुठो परेको
ठ्याक्कै ज्वाइँ पनि ल्याएको एकदम
एकदम राम्रो भइरह।
हाम्रो त अब
मेरो भान्जा
अब चाहिँ हामी मन्दिर आइसक्यौँ है, त्यहीँ देख्नुभयो होला दारामा है, लगभग आइसक्यो।
पाइने त फोटो त्यहाँ सुनाले फुल भन्ने
ल
यस्तो खुसी लाग्यो है, सबै कुरा हरण हरन्छ।
त्यहाँ त अर्को उता
त्यति म सोचेन कति कति मिटर रे भान्जा हामी आएको कति रे
3500 कति थियो, लगभग 3600
3500 कि 3600
मम्मी त्यति हिँड्नु
3600 मिटर माथि छौँ हामी है। अनि मम्मीलाई मान्नुपर्छ, हाम्रो बाबालाई मान्नुपर्छ, फुपूलाई।
सबै उहाँहरूले त मलाई त सोचेन, सबभन्दा मलाई हो नि त
ल हामी त भइहाल्यौँ, नसोचेको।
हजुर भाउजू मम्मी चाहिँ
नसोचेको मलाई त यस्तो बिचमा बोक्ने गरान्छस् के भनेको यिनीहरूले कसैले नमानेको। तर आँटेपछि जे पनि पुग्दो रहेछ।
भाउजू मम्मीहरू यहाँ हाम्रो गाउँभरि नै यसरी आउने रहेछ अहिले।
पुग्छ पुग्छ है।
आँट्दै नआँटेपछि मान्छे धारणा हुनुपर्छ।
हेरौँ त यहाँ गुराँस। राइट फ्यामिली है, लगभग आइसक्यो हामी चाहिँ अब है। मेरो बिहाइन्ड the cinema देखिसक्नु भयो होला, गुराँसको जङ्गलै छ है। अनि यहाँ मन्दिर, हौ मन्दिरै माथि नै छ है। अब आइसक्यो, बाबाहरू अगाडि गइसक्नु भएको छ। ओ my God guys, स्वर्गमा आइसक्यो हामी, स्वर्गमा। यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ दाइले है, देख्न सक्नुहुन्छ फ्यामिली। यस्तो छ यहाँनिर चाहिँ। दुरलेकको धुईमा मन्दिर हेर्न सक्नुहुन्छ। ल गाइज, यताको भ्यू हेर्न सक्नुहुन्छ है, गुराँसको यहाँ जङ्गलै छ। ऊ उहाँ हेरौँ कति राम्रो छ त्यहाँ, हेरौँ त गुराँस। हो तपाईँहरू देखिसक्नुभयो है, टक्क यहाँ पूजा गर्न हुन्छ। तर हाम्रो जुत्तो छ, त्यो भएर चाहिँ म बजाएन घन्टी है। देख्न सक्नुहुन्छ मेरो बिहाइन्ड सिनमा। यहाँ नाम लेख्न नि पाउने हो। अनि गाइस यहाँको चाहिँ एउटा उखान छ है, तपाईँहरूले नाम आफ्नो कपल्सको नाम लेख्नुभयो भने चाहिँ यहाँ पुरा हुन्छ भन्ने छ। सो हेर्न सक्नुहुन्छ है, टक्क यहाँ भगवान्को दर्शन गर्नुहोला सबैजनाले, दुरलेक भगवान्को, गणेश भगवान्को है। यहाँ देख्न सक्नुहुन्छ फुलहरू राख्नु भएको छ उहाँहरूले। ए यस्तो छ है, यो चाहिँ हाम्रो पुर्खाहरूले बनाएको मन्दिर। तपाईँहरूले भित्री मनदेखि माग्नुभयो भने यहाँको कुराहरू पुरा हुन्छ है। राइट मित्रहरू, अब चाहिँ हाम्रो उकालोतर्फ हुन्छ है।
सो अब हामी माथि पुग्नुपर्ने छ है। अब दर्शन सर्शन पनि गरेँ टाढैबाट भए पनि। सो त्यही हो, यहाँको यात्रा यही छ गाइस, एकदम रमाइलो भइरहेछ गुराँस आनन्दको है। अनि मन्दिर हरियाली भनेरै साध्य छैन। सो तपाईँहरू पनि भिजिट गर्न आउनु होला, एकदमै रमाइलो छ ठाउँ है। सो हामीसँगै रहनु होला हाम्रो यात्रासम्म है त। यहाँ पनि पूजा गर्नुपर्ने रहेछ है, यहाँ देख्न सक्नुहुन्छ भगवान् हुनुहुन्छ। ल हाम्रो दाइले पूजा गर्दै हुनुहुन्छ, यता पनि हुनुहुँदो रहेछ। ओइ ठोक्यो। ल त्यहाँ भगवान् दर्शन गर्नु होला सबैले टाढाबाट भए पनि है। एकदम ल दर्शन पनि गरेँ हामी है, तलको मन्दिर पनि गरेँ। अनि अब हामी उकालोतर्फ लाग्दैछौँ, हामी त्यहाँ पुग्नुपर्ने छ।
त्यहाँभन्दा ऊ कता ठाउँ छैन।
त्यो खत्रै है,
ऊ त्यो नि हिमाल त्यो देख्यौ?
अलिअलि हिमाल अलिअलि देखिरहेको रहेछ।
हो त्यो नि हिमाल त।
त्यो बादल नलागेको भए यस्तो खतरा देखिन्थ्यो होला भन्ने मलाई लाग्थ्यो, तर के गर्नु बादल लाग्यो है। मजा आइरह नि त होइन हेर्न, भ्यूहरू बब्बालै देखिरहेछ है। सो माथितर्फ गुराँसहरू टन्नै फुलिरह है। उहाँ पर एउटा घर छ है, त्यो घरमा गएर एकछिन रेस्ट गरौँ। अनि माथि टपमा गएर फोटोसोटो हान्नुपर्छ होइन, रमाउनु पऱ्यो नि त। मेरो चाहिँ घाँटी कस्तो सास फेर्नै गाह्रो गाह्रो वस्तु भइरह। धेरै धेरै माथि छौँ हामी, बोल्नु पनि सकिरहेको छैन, एकदमै गाह्रो भइरहेछ है। सो तपाईँहरूलाई यहाँ घर देखाउँछु म चाहिँ।
बनाउँदाखेरि यो बनाउनु
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जति पनि हाम्रो टाढाबाट आउनुहुन्छ मान्छेहरू, त्यो उहाँहरू चाहिँ यहाँ बस्नुहुन्छ।
पानी आउँदाखेरि
अनि आगो के हुन्छ पकाएर खाने होइन। सो भोजको लागि यो चाहिँ पानी पनि सेभ गर्ने भयो नि त, त्यो तरिकाले चाहिँ यहाँ पानी हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यो भित्र चाहिँ यस्तो छ, आएको हुँदो रहेछ, पानीको सेभको लागि हो। अनि यहाँ तपाईँको लगभग 50-40 वर्षवटा मान्छेहरू चाहिँ यहाँ टन्न अट्छ होइन।
दाउराहरू ल्याउदै राखेको
भिजन खाने त।
यता पनि रहेछ है।
दिने आएर बस्छ अरे, अघि राति भर्खर गइसक्यो।
यहाँ चाहिँ के छ, यो पनि रहेछ, रुम जस्तो रहेछ है, सदेर छ, देखिन्छ देखिँदैन, चाहिँ कोठी जस्तै रहेछ है।
पानी आउँछ माथि
अनि त्यही हो, बस्नुलाई एकदमै राम्रो रहेछ। सो अब यहाँ माथि नै हो दुर्गा लेक, त यसलाई नै भन्छ दुर्गा लेक, तर हामी टपमा जाँदैछौँ। त्यहाँबाट भ्यू हेर्न बाँकी नै छ गाइस है, हामीसँगै रहनु होला है त। ल गाइस, यहाँ चाहिँ यस्तरी सुत्न मजाको सुत्न ठाउँ रहेछ।
पातो पारेपछि रहेछ कि यता।
अनि त्यही हो, आनन्द फिल आयो अहिले चाहिँ है। घरमै बसे जस्तो फिल भयो। अब धेरै माथि नै हो, अब 10 मिनट 10 मिनट भन्दा भन्दै माथि रहेछ है। अब त धेरै लाग्दैन, अब 5 मिनट हो। त्यहाँदेखिको उता यस्तो भ्यू हेर्नुपर्छ होइन। फ्यामिली हिँड्न अति नै कठिनाइ भइरह, बोल्नु नै सकेको छैन म त है।
वाउ वाउ वाउ
एकछिन रेस्ट गर्दै तल घरमा, अनि
झन् त खाने ढुङ्गो खाने रुमको देखाएको रुमो खाने
हो बोल्न सक्ने क्षमता छैन। ऊ त्यो चाहिँ हाम्रो ढुङ्गा खाने है गाई चाहिँ, तल रुमो बजार है।
तल रुमो डाँडा गाउँ
यस्तो छ यो सब छेकियो अहिले चाहिँ है,
अघिको फुलहरू नि त। अब यतापट्टि
सक्नुहुन्छ।
वाउ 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 यार,
ओ खत्रै रहेछ।
what a beautiful place. हेर त्यहाँनिर
ओए त्यो गुराँस है, बा गाइस हेरौँ, त्यो गुराँस हो, सब गुराँस हो त्यो, हेरौँ त। जङ्गलै छ भने सब गुराँस गाइस, हेरौँ हेरौँ त। थेत्तेरिका।
त्यो लुक्सिपाक भन्छ नि भाइ।
उठा।
अस्ति म स्कुटीमा टेरमा गएको थिएँ।
ए त गाइस, हामी चाहिँ अब आइसक्नु लाग्यौँ है। दुरोलेक भन्नुबाट आइसक्यो कि, तर त्यो माथि जाऊँ भनेर हो टपमा होइन। मम्मी बाबाहरू पछि त आउँदै हुनुहुन्छ। अनि हेरौँ त यहाँ तल गुराँस कस्तो मजाले फुलिरह। हेरौँ गाइस, सब गुराँस भिन्न भिन्नै कलर छ। हेरौँ न, कुन गुराँस चाहियो तपाईँलाई? मस्त लागेर फ्यामिली, म चाहिँ हिँड्नै सकेन हौ। मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ अझै। दाइ चाहिँ पुगिसक्नु भयो क्या हौ। हैत्तेरिका, अहिलेसम्म त ठिकै थियो, पुरा घाँटीहरू पनि च्यापच्याप हुँदै गयो। सास फेर्नै कति गाह्रो भयो कि। तपाईँको 3500 मिटर भन्ने यहाँ हो त अनि, बाफ रे बाफ। ओ घरहरू त केही देख्दैन कि। हैत्तेरिका, यस्तो दामी देख्थ्यो अहिले जुन यो बादल नलागेको भए हिमाल होइन। हो, वहाँ पुग्नुपर्ने छ अझै। गाह्रो भयो गाइस, एकदमै गाह्रो भएर। फ्यामिली, एकदमै गाह्रो, एकदमै कठिनाइ गरेर लगभग हामी आइसकेको छौँ है। तपाईँको 3500 उचाइमा रहेको छ यो चाहिँ। 3500 भनेको एकदमै टपमा छ। अनि अब तपाईँहरूलाई यहीँ माथि हो, अझै बोल्न सक्ने स्थितिमा पनि छैन है, तर पनि यहाँ यसो विशेष फुल भइरह। राइट गाइज, फाइनल्ली आइयो आइयो, दुरोलेक आइयो। हो, देख्न सक्नुहुन्छ है। हो, फाइनल्ली डेस्टिनेसनमा आइयो हामी, देख्न सक्नुहुन्छ दुरोलेक म्याग्दी 3500 मिटर है। सो राइट राइट फ्यामिली, ल यही हो दुरोलेक भनेको गाइज। यहाँ आएपछि हाम्रो डेस्टिनेसन अन्त्य भएको छ है। अनि अब यहाँ चाहिँ हाम्रो फोटोसुट हुन्छ। टक्क आफ्नो ड्रेस झन्डा लिएर होइन फरफराउनु पर्ने हुन्छ अब नेपालको झन्डा है। सो फाइनल्ली आइयो हाम्रो डेस्टिनेसनमा गाइज, दुरोलेक भनेको यही हो। सो तपाईँहरूलाई म फेरि देखाइदिन्छु, यही हो दुरोलेक, दुरोलेक म्याग्दी 3500 मिटर भनेर लेखेको छ है। ल गाइज यही हो है। फाइनल्ली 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 आइयो। ओ वहाँ एउटा घर रहेछ है, त्यहाँ बस्नको लागि होला। ओ कस्तो आनन्द, ओ my God. यहाँ तल हेर्नु त गाइज, यस्तो छ है। यति टपमा आइयो, यति टपमा आइयो। मम्मीहरू चाहिँ आउनु भएको छैन है। सो मम्मीहरू आएपछि देखाउँछु तपाईँलाई। मम्मीहरू चाहिँ डराउनु भयो, डर लागेर है। घुमायो मलाई त। डराएको क्या? Alright guys, so नेपालको झन्डा, नेपालीपन, नेपाली मन होइन। सो हामी नेपाली, त्यही भएर यहाँ आएर चाहिँ मेरो एउटा ड्रिम थियो होइन, दुरोलेकको टपमा गएर झन्डा फरफराऊँ भन्ने, हाम्रो नेपालीको झन्डा। सो फाइनल्ली आज फरफराउनु पाइयो। मित्रहरू देख्न सक्नुहुन्छ क्या मजाको ठाउँ छ होइन। सो तपाईँहरू पनि यहाँ चाहिँ आउनै पर्ने हुन्छ।
राइट मित्रहरू सबैजनालाई फर्स्ट अफ अल त जोडले नमस्ते है। टक्क सजिएको देख्नुभयो होला है। यहाँ चाहिँ मगर ड्रेसमा हामी टक्क दुर्गा लेकमा यसो फोटो सेसन गर्ने भन्ने कार्यक्रम आएको छ है। अनि यहाँ टक्क हाम्रो मम्मीहरू झन्डा फर्फराउँदै हुनुहुन्छ, नेपालको झन्डा होइन, हाम्रो नेपाली मन नेपाली भूमिमा आएर यो झन्डा फर्फराउनुको मजा छुट्टै छ फेरि है। अनि यहाँ साइडमा हुनुहुन्छ हाम्रो दिनेश, मेरो भेना छोरा हुनुहुन्छ, दाई भन्छ उहाँलाई। साइडमा हुनुहुन्छ मम्मी, फुपू, उहाँनिर चाहिँ बाबा हुनुहुन्छ। सबैजना नमस्ते गरिदिनु होला हाम्रो फ्यामिलीहरूलाई। ए ल, एकदमै रमाइलो भइरहेछ फ्यामिली। फाइनल्ली
मिठो हावा लागेछ।
फाइनल्ली हाम्रो दुर्गा लेक आउनुको लक्ष्य चाहिँ के थियो भनेपछि यहाँको यस्तो राम्रो ठाउँलाई चाहिँ हल्का तपाईँहरूसम्म पुऱ्याऊँ भिडियो मार्फत भन्ने को लागि चाहिँ हामी यहाँ आउनुको मेन कारण थियो है। अनि यहाँ आउनु हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ सुरेश दाई लगायत चन्द्र, किरण दाई, दिनेश दाई, उहाँलाई पनि यो भिडियो मार्फत एकदमै thank you so much भन्न चाहन्छु है। यहाँ आउने एउटा वातावरण बनाइदिनु भयो तपाईँहरूले होइन। र मेरो बाबा मेरो मम्मीहरूलाई पनि यहाँ ल्याउन सफल भएँ म चाहिँ है। त्यही हो, आजको यहाँ आउनुको रिजन चाहिँ तपाईँहरूले यहाँको गुराँस, लाली गुराँसहरू 16 जातिका हुन्छ अरे है। तपाईँहरूलाई त्यो कुराहरू पनि हामी देखाइसकेको छौँ, हामीले लाइफमा नदेखेको गुराँसहरू पनि देख्न पाउँछौँ है। त्यसैले तपाईँहरू सम्पूर्ण जति पनि हेर्नुभएको छ भिडियो मार्फत, कृपया यहाँ आएर एकचोटि यहाँ तपाईँले भिडियोबाट भन्दा पनि तपाईँहरू रियल आएर फेस टु फेस हेर्नुभयो भने, यहाँको सिनहरू हेर्नुभयो भने तपाईँलाई छुट्टै आनन्द आउनेछ है। आशा छ अब आउने दिनमा तपाईँहरू अब आउने वर्षहरूमा अवश्य पनि आउनुहुनेछ भन्दै आजको भिडियो बनाउनुको मेन उद्देश्य भनेको यो हाम्रो दुर्गा लेकलाई तपाईँहरूसम्म पुर्याउनु भिडियो मार्फत थियो भन्दै सबैजनालाई बिदा हुन्छौँ। आजको भ्लग हाम्रो यहीँसम्मको थियो। सो जय हिन्द, जय Nepal, bye bye. Finally dream success भयो।